ल मुन्फा भएछ। यो पनि के हो, यो ग्रामर जानिएन भने पनि 39वटा मात्रै क्वेसनको एन्सर दिन जाने हो। ल यसको बारेमा अलिकति हेरौँ है त। यहाँ चाहिँ गी लेखिएको छ, त्यसको मतलब चाहिँ एक्सन भर्बसँग मात्रै जोडिन्छ। गी पनि हुन सक्छ, कहिलेकाहीँ चाहिँ गी गा पनि हुन सक्छ। यो गा चाहिँ पार्टिकल लागेको हुन्छ, गी गा हुन सक्छ। अनि पछाडि चाहिँ के लेख्ने रहेछ भने क्वालिटी भर्ब लेख्ने रहेछ। त्यहाँ चाहिँ के मात्रै छ, स्वीप्ता र अर्को चाहिँ छ अर्यप्ता। अनि यो गिगाले चाहिँ न भन्दो रहेछ, अगाडि चाहिँ एक्सन भर्बको उच्चारण गर्नु पर्यो, धातुको नाम लेख्नु। अनि पछाडि चाहिँ स्वीप्ता र अरेप्ता यहाँ बुकमा लेखिदिएको छ, तर यहाँ पछाडि चाहिँ के भन्छ होला, यति मात्र नभएर अरू पनि क्वालिटी भर्बसँग प्रयोग गर्न सकिन्छ भन्छ। जस्तै छेमित्ता हुन सक्छ नि त होइन, छेमित्ता भनेको क्वालिटी भर्ब हो। मेप्ता पनि हुन्छ, मेप्ता भनेको के हुनु, पिरो हुनु। मुसप्ता पनि हुन सक्छ, मुसप्ता पनि हुन्छ, मुगप्ता पनि हुन्छ। म अहिले बनाएर देखाइदिन्छु है त। जस्तै केही चिजहरूको चाहिँ अगाडि यस्तो गर्न अनि के हुँदैछ भनेर पछाडि चाहिँ क्वालिटी भर्बमा प्रयोग गरिन्छ भन्ने कुरा हो। जस्तै यहाँ बुकमा चाहिँ गिसिप्ता अरेप्ता भनेर लेख्छ, यहाँ चाहिँ जस्तै के गरौँ होला, ल फेउदा, फेउदा सिक्नु, खारुछिदा, हुन्छ खारुछिदा, खिदारिदा पनि लेखौँ न त, ल खिदा, खिदारिदा, खादा, हुन्छ खत्ता, यी सबै के हुन्, एक्सन भर्बहरू हुन्। एक्सन भर्बको पछाडि दालाई हटाएर के जोड्नु भनेको गी गा गरौँ, त्यसले चाहिँ के भन्छ न। जस्तै फेउदा आयो भने के लेख्ने रहेछ, फेउगी। अब फेउगी भयो भने फेउदा भनेको सिक्नु, नु हटाएपछि सिक बाँकी छ, अनि गिगा जोडेपछि के हुँदो रहेछ, सिक्न। अब सिक्न के हुन्छ होला त भने स्वीप्ता र अरेप्ता चाहिँ किताबमा लेखिदिएको छ। ल कोरियन नै जाऊँ न त अगाडि, यो फेउदाको अगाडि चाहिँ हानगुक लेखौँ है त। हानगुक फेउगी स्वीप्ता, कोरियन सिक्न सजिलो हुन्छ। अरेप्ता कोरियन सिक्न अप्ठ्यारो हुन्छ। हानगुक फेउगी छेमित्ता पनि भन्न सकिँदो रहेछ नि त है अरू क्वालिटी भर्बमा, कोरियन सिक्न रमाइलो हुन्छ। अब मेप्ता चाहिँ कोरियन सिक्न हुँदैन फेरि, त्यहाँ चाहिँ के हुन्छ होला, यहाँ चाहिँ यस्तो लेख्नु पर्यो है त, यहाँ चाहिँ के लेख्नुपर्छ होला, हानगुक हानगुक उम्सिक, उम्सिक मक्तालाई प्रयोग गर्नुहोस् त के हुन्छ होला, मक्की मेवर, कोरियन खाना खान पिरो हुन्छ। यहाँ मुसप्ता छ, यो मुसप्तालाई ल फामे भनेर लेखौँ न त है, फामे होन्जा पनि भनौँ, होन्जा। अनि खत्तालाई लेख्नुहोस् त के हुन्छ होला, खत्काको पछाडि के हुन्छ, खत्की, के हुन्छ होला, मुसप्ता हुन्छ नि त है, राति एक्लै हिँड्न डर हुन्छ। मुगप्ता भन्नु, मुगप्ता ल के होला, उइजा। थुल्ला भनेको के गर्नु होला, थुल्गी भनेर लेखौँ न त, अथवा यता अगाडि होन्जा पनि लेखौँ है त, होन्जा उइजा थुल्गी मुगप्ता, एक्लै कुर्सी उचाल्न गरुङ्गो। भन्नु खोजेको कुरा के हो भने स्वीप्ता र अरेप्ता मात्र यो ग्रामर होइन, अगाडि कुनै पनि एक्सन भर्ब बिचमा गी पार्टिकल लाग्यो भने गा पनि हुन सक्छ, गिगा, अनि त्योभन्दा पछाडि कुनै पनि त्योसँग मिल्ने भन्न खोजेको। कोरियन सिक्न पिरो हुन्छ त भन्न पाइएन, तर कोरियन सिक्न रमाइलो हुन्छ, अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ भन्न चाहिँ सकिन्छ। गिगा स्वीप्ता अरेप्ता मात्रै नभएर पछाडि अन्य क्वालिटी भर्ब पनि हुन सक्छ। यस्तो गर्न यस्तो हुन्छ भन्न खोजेको। ल यहाँ अलिकति के लेखेको छ हेरौँ है त। गी स्वीप्ता अरेप्तानन् थोङसाए पुच्छा, हेर्नुहोस् त केसँग मात्रै लाग्छ, क्रियासँग मात्रै लाग्छ, एक्सन भर्बसँग मात्रै लाग्छ। खु हेङ्गुई त्यो क्रिया, त्यो कार्य चाहिँ यहाँ के लेख्छ हेर्नुहोस् त। अब यो अहिले भर्खर हामीले के भनेको, गी मात्रै नभएर गा पनि हुन सक्छ, गिगा पनि हुन सक्छ। अब यही हादाको पछाडि प्रयोग गरेको हो नि त, हादा भनेको गर्नु, अनि यहाँ के लेख्छ होला, गर्न, सिक्गना सजिलो, सजिलो वा अर्यौम अप्ठ्यारो कुरालाई नाथा निन्दा देखाउँछ। अब ऊ यहाँनिर स्विप गना भनेर लेखेको कुरामा अलिकति जाऊँ है त। हुन्छ, अहिलेसम्म यहाँ स्विप्ता र अरेप्ता छ भनेपछि चाहिँ के हो, यो हुनु हो नि त है। जस्तै केही गर्न सजिलो हुनु, अहिलेसम्मलाई चाहिँ यसलाई के लेख्नुपर्छ भने न सजिलो, सजिलो हुनु हो नि त अहिलेसम्म स्विप्ता छ भनेपछि होइन त। अरेप्ता भएपछि चाहिँ न गाह्रो हुनु। अब योभन्दा पछाडि यसले यहाँ गना भन्ने व्याकरण जोडे जस्तै अरू कुरा पनि जोड्न सकिन्छ, अरू व्याकरण पनि जोड्न सकिन्छ होला नि त। जस्तै एक्लै हिँड्न सजिलो भएर भन्न पर्यो भने के लेख्नुहुन्छ होला, ल एक्लैलाई के भन्ने होला? हुन्छ। खत्ता भनेको हिँड्नु, खत्गिगा अथवा खत्गी सजिलो भएर भनौँ न त, अथवा अप्ठ्यारो भएर एर जोड्नु पर्यो भने असास जोड्न सकिन्छ भन्न खोजेको। जस्तै स्वीप्तालाई भयो भने के लेख्नुपर्छ होला? स्वीप्ताको पछाडि सुई अस होइन वस है त, किनभने ब चाहिँ के हुन्छ होला? ऊ हुन्छ, अनि अस जोड्नु पर्यो भने सुई अस। होन्जा खत्कीका सुई अस होन्जा खरसयो भन्न सक्छ नि त है। त्यो भनेको के होला? एक्लै हिँड्न सजिलो भएर एक्लै हिँडे भन्छ। जस्तै एक्लै हिँड्न सजिलो हुन्छ भनेर भन्यो भन्नु पर्यो भने के गर्नुपर्छ होला? दागो हाता प्रयोग गर्नु पर्यो भने स्विप दागो हेसयो भन्नुपर्छ है त। जस्तै होन्जा खत्कीका स्विप्ता हुन्छ, स्विप्ता भनेको क्वालिटी भाव, सिधै के लेखिन्छ? दागो हाताको पछाडि हेसयो। ल भन्नुहोस् त यो के हुन्छ होला? यो छैन। होन्जा खत्कीका स्विप्ताको हेसयो, एक्लै हिँड्न सजिलो हुन्छ भनेर भन्यो भनेको स्विप्ताको पछाडि दाला हटाएर अन्य व्याकरण पनि प्रयोग गर्न सकिन्छ भन्न खोजेको। ल त्यो के भन्दो रहेछ? गिसुइता अरेप्तानन थोङसाए पुच्छा खु हेङुई, त्यो क्रियाको चाहिँ हागिगा त्यो काम गर्न सजिलो हुने कुरा अथवा अप्ठ्यारो हुने कुरालाई नाथानेन्दा देखाउँछ। यतापट्टि एकचोटि हेर्नुहोस् त के भन्दैछ होला? गिसुइता अरेप्ता पुनमान अनि र त्यति मात्र नभएर छोत्था सिल्था फेनादा बुलफेनादा यी पनि के हुनु होला? क्वालिटी भवहरू हुनु। कस्तो हुनु? राम्रो हुनु, घृणा लाग्नु, फेनादा सहज हुनु, असहज हुनु, कस्तो छ भन्यो भने जम्मैको एन्सर आउँछ नि त है। यस्ता क्वालिटी भवहरू थुङ आदि इत्यादिको ह्यङयङसा वातो यस्ता विशेषणहरू क्वालिटी भवहरूसँग पनि हमके सायुङ हाल्छु यता सँगै प्रयोग गर्न सकिन्छ। त्यही भनेको सुप्त अरेप्ता बाहेक अरू क्वालिटी भवमा पनि प्रयोग हुन्छ भन्छ। ओल्सेका सान छिबुल खु आगी अरे भयो, के भनेको होला? ओल्से भनेको मासिक भाडा, गा चाहिँ सान सादाबाट आएको, सादामा नलागेपछि सान सस्तो हुनुलाई हटाउनलाई सान मात्र लेखिन्छ सस्तो। छिबुल घरलाई, खुवादा भनेको खोजी गर्नु, अनि खुआगी भनेको चाहिँ खोज्न अरे भयो, के हुन्छ होला? गाह्रो हुन्छ। यसको पछाडि अरेप्ताको पछाडि अयो आयो गरेको, बनिदा सुम्निदा भयो भने अरेप सुम्निदा, असा आशा गर्नु पर्यो भने अरेवस, त्यही दागो हाता प्रयोग गर्नु पर्यो भने अरेप्ताको हेस्सयो, गाह्रो हुन्छ भनेर भन्यो। जस्तै यो वाक्य तपाईँलाई भनेको कहिले मैले भने भने तपाईँले यो वाक्य अरूलाई गएर भन्नु पर्यो भने के भन्नुपर्छ होला? सन्सेङनिमी ओल्सेगा सान छिबुल खुआगी अरेप्ताको हेस्सयो, सरले मासिक भाडा सस्तो भएको घर खोज्न गाह्रो हुन्छ भनेर। मान्दुल्की सुयन उम्सिगी मोयो, बनाउन सजिलो हुने खानेकुरा के हो? नसजिलो हुनु। हान्गुकरो मुन्चा मेसेज रुल, टेक्स्ट मेसेज भनेको है त, फोनेदा पठाउनु, गी अरे भयो, के हुन्छ होला? पठाउन गाह्रो हुन्छ, टाइप गर्न अप्ठ्यारो हुन्छ भन्न खोजेको नि त है त। गिनन ननगस रोतो फाकुल्सु इत्ता। ल फेरि एकचोटि यहाँ फेरि जानुपर्ने भएछ है त। होल्सेगा सान छिबुल खु आधाको पछाडि खु आधाको पछाडि खुहानन गत गसी के हुन्छ होला? अरेप्ता हुन्छ, अरे भयो। यो भनेको पनि के हो? त्यही कुरा हो। जस्तै खु आधाको पछाडि नन गसी भनेको चाहिँ के होला? ने कुरा। अनि यसले चाहिँ के भन्थ्यो? न। अब खु आधाको पछाडि गी लेख्यो भने के हुन्छ होला? खु आधाको पछाडि हागी, यसले के भन्छ? खोज्न। ल खोज्न। अनि यसले के भन्छ होला? खोज्ने कुरा। एउटै हो कि होइन होला? कोरियन खाना खान पिरो हुन्छ, कोरियन खाना खाने कुरा चाहिँ अलिक पिरो हुन्छ। कोरियन भाषा सिक्न रमाइलो हुन्छ, कोरियन भाषा सिक्ने कुरा रमाइलो हुन्छ। फिल्म हेर्न रमाइलो हुन्छ, फिल्म हेर्ने कुरा रमाइलो हुन्छ। खाना बनाउने कुरा झ्याउ लाग्छ, खाना बनाउन झ्याउ लाग्छ। लुगा धुन गाह्रो हुन्छ, लुगा धुने कुरा गाह्रो हुन्छ। एउटै कुरा हो भन्न खोजेको है त। भनेको यो गिलाई ननगसिरो फाकुल्सु इत्ता सजिलै परिवर्तन गर्न सकिन्छ। तल के लेख्दैछ होला? मेङजर हेनन खिछाफ्योरुल एमे हागी अरे भयो। मेङजरले चाडबाडमा खिछाफ्यो रेलको टिकटलाई एमे आधा बुकिङ गर्नु, हागी बुकिङ गर्न अरे भयो, गाह्रो हुन्छ। यही कुरालाई के लेख्न सकिन्छ भने ननगसी लेख्न सकिन्छ। मेङजरले हेनन खिछाफ्योरुल एमे हागी हानन गसी अरे भयो। चाडबाडमा टिकट बुकिङ गर्ने कुरा अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ।